बिचरा ममको खुट्टा के भएछ? मम जान सक्छ माथि? जान सक्छ? खुट्टा ऊ त्यस्तो छ। अमै बिचरा बोल्दैन है। आज काम हुन्छ नि, होइन र? हँ? कन्फर्म हो? अलि बेसरी भन्नु न, अलि बजार कन्फर्म हो नि?
A few moments later.
So पानी आएको अवस्था छ गाइज यता है बेसरी। So hello guys, welcome back to my YouTube channel. अनि आज चाहिँ दिदीको होइन फाइनल काम गर्न जाँदैछौँ। हिजो चाहिँ दिदीहरू चाहिँ उता जानुभएको थियो चौतारी, चौतारा कि कता गएको थियो होइन। अनि त्यहाँ चाहिँ दिदीको नागरिकता चाहिँ बनाएर आइसक्यो गाइज है। उता माथि कता कता धाएर चाहिँ नागरिकता बनाइसकेको छ। अनि आज चाहिँ फाइनल दिदीको काम गर्नुपर्ने जानुपर्ने छ। म चाहिँ दिदीलाई आज साथी आएको, त्यहाँ दिदी आउँदै हुनुहुन्छ है। बाटो चाहिँ अघि बेसरी पानी आएको थियो कि गाइज है, अहिले पनि यस्तै छ बाटोहरू, हेर्न सकिन्छ। आकाश पुरै खाली छ। ठाउँहरू चाहिँ गाइज यस्तो बवाल छ यता है, हेर्न सकिन्छ। सचिवहरू चाहिँ हाम्रो पछाडि पछाडि हुनुहुन्छ है, सचिव सरहरू। अलि हामी अगाडि पुग्नुपर्छ, नत्र हाम्रो काम फेरि ढिला हुन्छ होइन। फेरि। अहिले चाहिँ हामी झर्ना भएको ठाउँमा छौँ, यो सानो झर्ना। न, न। अलि चान्डु प्रो। ल गाइज, हामीहरू चाहिँ अहिले बगरतिर आइपुग्यो। यो चाहिँ बगरतिरको साइड छौँ। न, न, आज काम हुन्छ नि, होइन र? हँ? कन्फर्म हो? अलि बेसरी भन्नु न, अलि बजार कन्फर्म हो नि? ल गाइज, आज चाहिँ कन्फर्म भनेछ हाम्रो दिदीले होइन। सबै टाकटुक ठाकठुक लाकटुक गरेर आएको छ हामीहरू। अब चाहिँ हामीहरू चाहिँ यस्तै बाटोमा हिँड्दैछौँ, खोलाको बाटो। पुरै बाटोमा नि पानी पानी बग्छ यता त होइन। पानी चाहिँ चिसो छ फेरि यता। यहाँ दिदीले नै आज कन्फर्म भनिसकेको छ गाइज है, आज चाहिँ फाइनल काम होला जस्तो छ। ओ।
Few moments later.
फेरि के भयो? सो गाइज, हाम्रो काम चाहिँ भएन है, अघि फाइनल भन्दै उफ्रेको, अनि दिदी नि रिसाउनु भएको छ त्यसरी। त्यो यो नेपाल सरकारको त्यो काम गर्ने कर्मचारी देखेर मलाई एकदम रिस उठेछ। त्यो खास गरी त्यो चौताराको त्यो सालेहरूले कतिचोटि काम बिगारेको कि यार। शुभ र शिव यस्तो लेख्ने हो भनेको यार, खत्तेरी। नाम चाहिँ खास गरी दिदीको शुभकन्या हो, अनि झन् इङ्ग्लिसमा नाम चाहिँ शिवकन्या भयो भनेर बिग्रेर झन् प्रतिलिपि लेखेर चाहिँ हामीले सच्याउन उता पठाएको खास गरी चौतारा होइन। अनि मुर्दारहरूले फेरि शिवकन्या लेखेर पठाइदियो क्या। काम यति बिगारे अनि थुक्क बरु हात सात खणक्क भाँच्नुपर्ने कि त्यस्तो पाखेहरूको त होइन। हुन्छ नि अलिकति नजिक छैन, टाढो न टाढो छ, आउन जान गाह्रो छ होइन। समस्या हेर्नु छ अब कस्तो हुन्छ अलिकति। अब बिचरा दिदी अलिक त्यति पढे लेखेको छैन, अलिक समस्या छ उहाँलाई नि। अब त्यो एउटा नाम मिस्टेक भएर प्रतिलिपि लेखेर पठाएको छ, प्रतिलिपि लेखाएर नि बिगार्ने हो त त्यो जाँठाहरूले नि, यस्तो पनि गर्छ भनेको के म त। झन् यहाँ बस्दा बस्दा हैरान भइसक्यो अलिअलि म होइन।
पाँचचोटि फर्किसक्यो आजसम्म गएर। त्यहाँ दिदी रिसाएर बस्नुभयो। हिजो नि त्यत्रो टाढा गएर आयो यार। यो ठाउँमा फसेँ जस्तो लाग्यो यार, एउटा टाइम लुपमा फसेँ जस्तो फिल भयो। दिदी जम्प, हार नमान्नु दिदी, म छु जिन्दा, आउनु नाना नाना। हेच्चे भोमलाज्यू है नाना। बिचरा थाक्यो दिदी, हिजो नि ज्यान दुखेर आएको छन्। जाँठाको प्रकृतिहरू काम पनि यस्तो साह्रो बिगार्ने हो भने यार। पहिला नै बिग्रियो झन्, प्रतिलिपि लेखाएर पठाएपछि त मिलाउनु पर्छ नि, रिस त कम उठ्छ भनेको फेरि एकछिनमा। त्यही माथि टेन्सनै टेन्सन छ यार। आमा। बिचरा ममको खुट्टा के भएछ? मम जान सक्छ माथि? जान सक्छ? खुट्टा ऊ त्यस्तो छ। अमै बिचरा बोल्दैन है, अमै बिचरा। सो गाइज, हाम्रो चाहिँ आज काम भएन, सो हामी चाहिँ फर्किँदैछौँ। बिचरा यो बाटो हिँड्नै गाह्रो छ है, झन् वहाँ पुगेर फेरि फर्किनु पऱ्यो। त्यही माथि त्यो काम गर्ने कर्मचारीको गल्ती हो नि त यार, यस्तो नि बिगार्ने हो भनेको यार। आम पाखाहरू फोकटमा त्यो तलब खाएर बसे जस्तो भयो नि त यो। हाँस्की दोकान थुक्क बरु यस्तोहरूलाई त निकालिदिनु पर्छ कि कामबाट। राम्रो राम्रो काम गर्ने चाहिँ हटाउँछ, अनि घुस खुवाएर आफन्तहरू मात्र राखेपछि काम बिग्रिन्छ कि, यस्तै गर्छ कि। यो नेपाल अगाडि नबढ्नुको कारण चाहिँ हो कि एउटा यस्तो कारणले चाहिँ नेपाल अगाडि बढ्दैन। एउटा कामलाई 10 चोटि धाउन पर्ने, त्यसको बाजे सुन्ने।